सुनाको टुकुरो दुलही ल्याउने भनेर दुकुर्यो, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलैमा, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलैमा, फुल भरेको पुतली रेलैमा। यो बाजा बिना जति गीत गाए पनि यस्तै हो। कोही आएनन् दिलमा नाम लेखाउने, उधारोमा चल्ने धेरै छन्, नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो बैसालु, मेरो बैसालु जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्। आस मात्रै देखाउने कोही आएनन्, दिलमा नाम लेखाउने उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो बैसालु, मेरो बैसालु जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्। यहाँहरूलाई फेरि पनि हार्दिक नमस्कार टक्र्याउँदै बाजागाजा हुने बेलामा धेरै गीत गाएर सुनाउला भन्दै, आज अलिकति रुगा लाएर घाँटी पनि सुकेको थियो, बाजा पनि रहन्छ, गीत गाउन पनि परेन, मजा भयो। त्यसैले यहाँहरू सामबाट बिदा हुन्छु। हस्त नमस्कार।
अब यसै क्रममा हाम्रा शुभकामना वक्तव्य राख्नुहुने हाम्रो श्रद्धेय व्यक्तित्व, पूर्व अध्यक्ष एवं केन्द्रीय सल्लाहकार आदरणीय मित्र समुद्र गोदारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस चौथौं अधिवेशन तथा 12औं साधारण सभा यस समारोहका अध्यक्ष क्षेत्री समाज नेपाल तनहुँका अध्यक्ष भरत बहादुर अधिकारीज्यू, यसै गरी मञ्चमा आसीन हामी सबैका प्रेरणाका स्रोत प्राड चन्द्रबहादुर थापाज्यू, उहाँ केन्द्रीय सदस्य के अरे अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेश तहका साथीहरू, जिल्ला कार्य समिति तनहुँका पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुभएका तपाई दाजुभाइ दिदीबहिनीहरू, जो सही मानेमा क्षेत्री समाजको आत्मा हुनुहुन्छ, तपाईहरू सबैप्रति मेरो आदर सादर नमन। समय एकदमै घर्किया छ र हामीले धेरै महत्त्वपूर्ण सन्देशहरू प्रमुख अतिथिज्यूबाट सुन्नु छ। एकैछिन धैर्य गर्नुहोला। अब खाजाको पनि व्यवस्था भइरहेको छ, अब हामीलाई खाजाले पनि सेवा गर्नेछ। आदरणीय साथीहरू, यो समारोह आफैमा एउटा ऐतिहासिक छ। योभन्दा अगाडि कहिल्यै यति ठुलो सभा भएको थिएन। गरिमापूर्ण छ। तपाईहरू धेरै टाढटाढाबाट पोसाकहरूमा सजिएर आउनुभएको छ। प्रदेशबाट, केन्द्रबाट, सबैतिरबाट पाल्नु भएको छ। त्यसले गर्दा यो ऐतिहासिक छ, गरिमामय छ। हामी आज हाम्रै परिसरमा यो जहाँ भवन बनेको छ, क्षेत्री समाज तनहुँको आफ्नै परिसरमा यो भव्य हामी कार्यक्रम गर्दैछौँ। आत्माराम बस्नेत भाइ, जसले यत्रो जमिन जुटाएर हामीलाई सहयोग गर्नुभएको छ, वास्तवमा उहाँ बहुतै ज्ञानी मान्छे हो। निर्माण समितिको तर्फबाट कोषाध्यक्ष बमबहादुर पाण्डेज्यूले आफ्नो प्रस्तुति गर्नुभयो। रामजी गोदार लगायतका साथीहरू सबै मिलेर यो सरकारी हिसाबमा तालमेलै मिल्दैन, सरकारी मूल्याङ्कनमा हिसाबै चढ्दैन। जम्मा अब हामीले 60 लाख वरपरको हामीले यसको हिसाब देखाएका छौँ। सरकारी मूल्याङ्कनमा त यो त करोडमा छ। जग्गाको हिसाब गर्नुहोस्, हामी सौभाग्यमानी। हाम्रो यो कार्य समिति, क्याप्टन साहेब लगायत उहाँको टिम सबै धन्यवादका पात्र हुनुहुन्छ। साथीहरू, यो देशमा, यो देशको संवैधानिक व्यवस्थाले क्षेत्रीहरूमाथि विभेद गरेको छ। त्यसैले गर्दा समयको आवश्यकता बोध गरेर नै हामीले 8-10 वर्ष अगाडिदेखि यो समाजको हामीले निर्माण गर्यौँ। यो ढाँचाबाट देश अगाडि बढ्दैन। यहाँ समावेशिताको कुरा उठ्छ, शान्ति र समृद्धिको कुराहरू उठाउँछन्, तर के छ भनेदेखि एक थरीलाई पाखा पारेर, विभेदमा पारेर जुन व्यवहार भइरहेको छ त्यसले शुभ सङ्केत दिँदैन। क्षेत्री जाति जसलाई यो संविधान घोषणा हुनुभन्दा अगाडि अन्य भनेर खुद्रा मुद्रा जातिका रूपमा परिभाषित गरिएको थियो, हामीले आन्दोलन गरेर अहिले यो खस आर्यन यो भएको छ। यो दुखद खबर हो, क्षेत्रीको लागि यो दुखद खबर हो। न हामी अन्य हो, खिचडी मिचरी हो, न हामी चाहिँ त्यसरी विभेद पारिनु पर्ने जाति हो। यो राष्ट्रको निर्माण कसले गर्यो? यो संस्कृतिको निर्माण कसले गर्यो? हामीले लड्ने हात हतियारका कुरा, हामीले बोल्ने बोली र भाषाका कुरा, यो सबैको जगमा क्षेत्रीत्व छ। क्षेत्रीले गरेको। हामीले बोल्ने अहिले जुन राष्ट्रभाषा भन्छौँ त्यो खस भाषा हो। यो हाम्रो पहिचान दौरा सुरुवाल, यो राष्ट्रिय पोसाक हामीले राष्ट्रलाई दिएको हो। क्षेत्रीलाई अलग गरेर यो राष्ट्रको निर्माण हुँदैन। क्षेत्रीलाई इतिहासबाट अलग गरिदिनुहोस् अनि राष्ट्रको कल्पना गरेर इतिहास पढ्नुहोस्, काहीँ के पनि फेला पर्दैन, यो देशै बन्दैन। त्यसैले क्षेत्री स्वयं आफैमा गौरवको प्रतीक हो। हामीले राष्ट्रको निर्माण गर्यौं। अमर सिंह थापा, भक्ति थापा, भक्ति थापाको उमेर त 70 वर्ष थियो। ब्रिटिस सरकारको मोर्चामा उनी लडे, नेपाली कमान्डर भएर। बलभद्र कुँवर यस्तो वीरताका साथमा महिला केटाकेटी लिएर जुन लडाइँ गरे, त्यो देखेर अङ्ग्रेज अफसरले पनि त्यो ठाउँमा आएर सलाम गर्यो। ओहो, गोर्खालीको वीरताको अगाडि हामीलाई शरम लाग्यो। यहाँ चाहिँ घोयत्रो र काठे बन्दुक, ढुङ्गा र मुढा लिएर लड्या छ। अङ्ग्रेजले उता तलबाट तोप पड्काएर आधुनिक मेसिन गन लिएर लड्या छ। त्यस्तो अवस्थामा पनि हामीले चाहे अङ्ग्रेजसँग होस् चाहे तिब्बतसँग होस्, देशको अक्षुण्णता, देशको निर्माण क्षेत्रीले सम्पन्न गरे। अब यो जाति देशको इतिहासबाट हराउने हो भनेदेखि हामी कहाँ पुग्छौँ? अहिले हामीले जे कुराको समाधान खोज्ने हो त्यो संविधानभित्र रहेर हामीले एक प्रकारको आन्दोलन चलाएका छौँ। त्यो आन्दोलन के हो भनेदेखि क्षेत्रीको एकता र विभेदका कुराहरू।
साथीहरूले भन्नुभयो त्यहाँ धेरै कुराहरू छ तफसिलमा, आरक्षणका कुराहरू, हाम्रा केटाकेटीले पढ्न पाउने सुविधाहरू, रोजगारीका सवालहरू, धेरै कुराहरू आफ्नो ठाउँमा छ। तर के भन्दाखेरि मूल रूपमा हाम्रो आन्दोलन एउटा संवैधानिक दायराभित्र छ। अहिलेको संविधानले समावेशी र सहभागिताको नाउँमा, मेरो कुरा बुझ्नुहोला, 8वटा क्लस्टर राखेका छ, 8वटा। त्यसमा एउटा गन्नुस दलित, 100 कोटा कतै चाहिँ भर्ती खुल्यो भने त्यसरी बुझ्दा नि हुन्छ। सहभागिता भनेको, समावेशिता भनेको दलितलाई चाहियो केही प्रतिशत, 12-13%, जनजाति आदिवासीलाई चाहियो, थारूहरूलाई चाहियो, महिलाहरूलाई चाहियो, पिछडिएको क्षेत्रहरूलाई चाहियो र खस आर्यन भनेर जहाँ कि बाहुन पनि छ, बाहुन छेत्री, अब यो गिरिपुरी सन्यासी समेत मिलाएर एउटा क्लस्टर छ, त्यसको 32% भाग यो खस आर्यनले हामीले पाउनुपर्ने। अब यहाँ कुरा के भइदिन्छ भने खस आर्यनलाई छुट्याएको छैन, एकै ठाउँमा भएको हुनाले हामीभन्दा ब्राह्मणहरूको पहुँच यो देशमा ज्यादा भएको हुनाले धेरै भाग, धेरै हिस्सा हामी 18% छौँ भन्छौँ, 16%, 17% भन्छौँ, तर त्यो हिसाब गरेर लगाउँदाखेरि उनीहरूले धेरै लिइदिन्छ। संविधानमा ठ्याक्कै यति पर्सेन्ट भन्ने छैन, एउटै ठाउँमा राख्या हुनाले त्यो 32%मा धेरै प्रतिशत त्यो बाहुनहरूका जान्छ। अब किन लयो बाहुनले? उनैको पहुँच छ, उनै टाठा बाठा छन्, उनै सत्तामा छन्, उनैले जानेका छन्, हामीभन्दा अगाडि उनैले पढे त उनीहरूले लाने भयो नि त। तपाईँ हामी यहाँ मक्ख पर्छौँ कहिले कहिले, हामीले यहाँ बोर्डिङमा छोरछोरी पढाएको छौँ, हाम्रा पनि यहाँ पढाएको छौँ, यो गरेका छौँ, वो गरेका छौँ, हाम्रो पनि हामी बाटोमा लाग्यौँ भन्ने जस्तो हामीलाई अनुभूति हुन्छ। तपाईँले दमौलीमा पढाउँदा अर्काले काठमाडौँ पढाइरहेको हुन्छ। तपाईँ बल्ल बल्ल काठमाडौँ आफ्ना केटाकेटीलाई पढाउन पुग्नुभयो भने अर्को थरीले दार्जिलिङ इन्डिया पठाइसकेका हुन्छ। तपाईँहरूले इन्डियातिर अलिअलि यतातिर उनीहरूको युरोप पुगिसकेका हुन्छ। हाम्रो पहुँच छैन। त त्यसले गर्दाखेरि एउटा कुरो, यो हाम्रो यत्रो समाज निर्माण भएको छ, यो समाज निर्माणको धेरै उद्देश्य छ। हामी उद्देश्यका रूपमा हामी किताबमा पढ्नुहोस्, धेरै कुरा पछि पनि छलफल गरौँला। तर एउटा कुरा म के भन्छु भने, स्पष्ट रूपमा के छ भने हाम्रो पहुँच बढाउने हो। हाम्रो पहुँच बढाउने, पहुँच भनेको तपाईँहरू गृहिणी हुनुहुन्छ घरमा भने हिजोको भन्दा आजको भन्दा म कसरी अगाडि राम्रो हुन्छु, स्वास्थ्यको दृष्टिले, पोषणका दृष्टिले, केटाकेटी पढाउने हिसाबबाट, रोजगारीका हिसाबले हामी जहाँ जहाँ छौँ त्यहाँ हामी सन्तुष्ट छैन, हामी अगाडि बढ्ने हो। जबसम्म तपाईँको पहुँच बढ्दैन तबसम्म तपाईँले रोजगार पाउनुहुन्न। रोजगारीका कुरा आछ नि, जागिरका कुराहरू उठ्छ, विकास इलम र सिपका कुराहरू उठ्छ। यो सारा क्षेत्रमा हामीले के गर्नुपर्छ भनेदेखि हाम्रो पहुँच बढाउने हो। अब पहुँच बढाउने सूत्र पनि हाम्रो गण्डकी प्रदेशका साथीले भन्नुभयो, हाम्रो शिक्षा अगाडि हुन पर्यो, स्वास्थ्य अगाडि हुन पर्यो। यो सबै कुरा जब हामी अगाडि बढाउँछौँ तब मात्रै हाम्रो पहुँच बढ्छ। साथीहरू, छेत्री भने एउटा स्वभाव हो, एउटा जात हो। छेत्री अरू जातिभन्दा भिन्न छ। यसमा छेत्रीको हृदयमा वीरताको ध्वनि बज्छ, सङ्गीत बज्छ। त्यसै अमरसिंह देशभक्तहरूले सबै त्यत्रो युद्ध लड्न गएका होइन। वीरताको ध्वनि बज्छ, विवेकको घन्टी बज्छ, न्याय खोज्छ छेत्रीले। पहिला पहिला यसो गाउँठाउँमा बस्न आउने मान्छेले सोध्थे, यो गाउँमा छेत्री छ कि छैन? छेत्री भए न्याय हुन्छ। सुरक्षाको प्रगाढ बन्धनभित्र, सुरक्षाको प्रगाढ बन्धनभित्र छेत्रीले सबैलाई माया गर्छ, इन्साफ गर्छ। यो छेत्रीको चरित्र र स्वभाव, हामीले त्यसलाई बढावा दिनुपर्छ। छल कपट, ढाँट छल, एकछिन नअट्ने कुराहरू हामीले गरेर त्यो छेत्रीको स्वभाव होइन, त्यहाँबाट विकास हुँदैन। त्यसले गर्दा हामीले हाम्रो हिस्सा र भाग पाउनुभन्दा अगाडि हामीले हाम्रो चरित्रको विकास गर्नुपर्छ। हामी अरू जातिभन्दा भिन्न हौँ भनेर हामी एक कदम पछाडि सर्नुपर्छ या एक कदम अगाडि बढ्नुपर्छ। जबसम्म तपाईँ हाम्रो बाउ बाजे जन्म मृत्युको स्वर्ग तार्ने, कसले तार्छ स्वर्ग? हाम्रा बाउ आमालाई। जबसम्म बाहुनले स्वर्ग तार्ने अनि जन्माउने, नाम दिने, शिक्षा दिने सबै कुरा जब बाहुनले गर्छ भने हामीले बाहुनलाई किन नमान्ने? हामी बाहुनभन्दा अलग हौँ भन्न मिल्छ? बाहुनले भाग खोस्यो भन्न मिल्छ? उसैले शिक्षा दिएछ, उसैले हाम्रो बाबुआमालाई तार दिन्छ, गरुड पुराण उसैले पढ्छ। हामी सुनेर कहिले गाई दान गर्ने, कहिले ऊ गर्ने, कहिले के के 50 थरीको हामी काम गर्छौँ। मैले अधार्मिक बाटोमा हिँड भन्न खोजेको छु होइन, त्यो मेरो शिक्षा होइन। तर कुरा के भनेदेखि धर्म खोज्ने, तपाईँले देउता भेट्ने भने आफैले भेट्ने, आफै सघन ध्यान गर्नुहोस्, आफै देवी हुनुहोस्, आफै देउता हुनुहोस्। त्यो अर्को मान्छेलाई खोजेर पण्डित पुरोहितले जबसम्म तार्छ भन्ने भावना राख्नुभयो भने त्यो कुरा पार लाग्दैन। क्षेत्रीय आन्दोलनसँग यो विचारले पनि ठाउँ पाउनु पर्छ। अब हामी लटपटिएर हामी हिँड्नु हुँदैन, यो मेरो अनुरोध। अब के छ भने समयको धेरै पाबन्दी छ, म अरू धेरैतिर म जान्न। तपाईँहरू देख्नु भएको छ नि, यहाँ यतापट्टि देवकोटा, यतापट्टि हाम्रो नेता रविन्द्र अधिकारीदेखि सबैले साथ दिने क्रिया गरे। उपेन्द्र देवकोटा देशको मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरे। छोरीहरूले स्वास्नी बसेर क्रिया गरे। हामीले हाम्रो समाजमा केही परिवर्तनहरू, केही नयाँ सन्देशहरू हामी दिनुपर्छ। यो अधिवेशन हामीले सभ्य रूपमा हामीले यसलाई सञ्चालन गरौँ। कुरा के हुन्छ भने सबैलाई इच्छा हुन सक्छ जिम्मेदार पदमा बसेर काम गर्ने, तर के भन्दाखेरि कसले कति गर्यो, के के अवस्था छ भन्ने कुराहरू तपाईँ हामी जो जो क्षेत्रीय समाजमा लागेका छौँ सबैलाई थाहा छ। यो कुरा त कस्तो हो भने मूल्याङ्कन भने खोलामा एक यत्रो बुल्ती खोला बगेको छ, तपाईँ त्यहाँ एक चौथाइ तेल हालिदिनुहोस्, तेल तल बस्दैन, माथि टल्केर छुट्टिएर हिँड्छ। कसले कति काम गरेको छ, के के अवस्थाहरू छ, सारा कुरा हाम्रा यहाँ संस्थापक साथीहरू, धेरै साथीहरू बसेर हामीले यसलाई यो तहमा ल्याएको हो। भोलि पनि यही तहबाट अगाडि बढाउनेका लागि सर्वसम्मत वातावरणमा सबै मिलेर अब यो पदाधिकारीहरू चयन गरौँ। अब अरू धेरै कुराहरू नभनौँ, यति भन्दै यहाँहरू सबैका प्रति म नमन गर्छु। धन्यवाद। जय क्षेत्री।
सबैलाई नमस्कार। म सम्मान व्यक्त गर्न चाहन्छु। मैले नचिनेको हुन सक्छु, चिनेको पो हुन सक्छु, सबैलाई मेरो नमस्कार छ। क्षेत्री समाजका अध्यक्ष, केन्द्रीय अध्यक्षज्यू यसै मञ्चमा विराजमान हुनुहुन्छ। म उहाँलाई हृदयदेखि सम्मान गरेर व्यक्त गर्न चाहन्छु, प्लिज स्वीकार दिनुहोला। र यहाँका हाम्रा भरत बहादुर अधिकारी दाई जुनले जिल्ला चलाउनु भयो, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। समुद्र सर, म उहाँको विद्यार्थी हुँ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यसरी नै मैले सबैको नाम लिन मैले सक्दिनँ होला, किनभने समय पनि छैन, त्यसकारण मलाई माफ गरिदिनु होला, माफ माग्न मैले पाउँछु।
एउटा गीत गाउँछु र पाँच पाँच टुक्का दोहोरीको लागि मैले बहिनीहरूलाई रेडी गरेको छु। धेरै समय म लिन्न, पाँच पाँच टुक्का दोहोरी मात्रै हो। थानी माइलाई फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। थानी माइलाई फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। थानी माइलाई फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। धन्यवाद। र म मेरो पुरानो बहिनी हुनुहुन्छ एकजना, म उहाँसँग दोहोरी गाउँछु। सिर्फ पाँच पाँच टुक्का मात्रै गाउँछु, तपाईँहरूलाई रमाइलो गरिदिन खोजेको हुँ मैले, यसलाई अन्यथा नसोच्नु होला। र मलाई धेरै समयको बर्बाद पनि म गर्दिनँ, मैले समयको ख्याल गर्ने मान्छे हुँ। मेरो बहिनी आएको बेलामा भयो भेट छेत्रीको भेलामा। मेरो बहिनी आएको बेलामा भयो भेट छेत्रीको भेलामा। थानी माइलाई फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। थानी माइलाई फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
ए म पनि त छिर्काने छु नि, ड्रेस लगाई चटक्क छु नि। म पनि त छिर्काने छु नि, ड्रेस लगाई चटक्क छु नि। मनकामनालाई
फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली। ए कमलबारी माथिल्लो छिर्काने, यो नानीलाई कसरी बिर्सने। कमलबारी माथिल्लो छिर्काने, यो नानीलाई कसरी बिर्सने। मनकामनालाई फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। थानी माइलाई फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे कति पर्छ बजारको खैनीलाई, नबिर्सदै म कान्छी बहिनीलाई। कति पर्छ बजारको खैनीलाई, नबिर्सदै म कान्छी बहिनीलाई। मनकामनालाई फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
ए अहिले तिहार भयो नि जाली, मेरो निधार बहिनीको हात खाली। अहिले तिहार भयो नि जाली, मेरो निधार बहिनीको हात खाली। अहिले फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई मायालुलाई के दिउँ खै कसैले, मायालुलाई के दिउँ खै कसैले।
भेटा भयो रमाइलो लागेको, फोन गरेनौ केही भर नआएको। भेटा भयो रमाइलो लागेको, फोन गरेनौ केही भर नआएको। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कसैले, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कसैले, मायालुलाई के दिउँ खै कसैले।
हे तिम्रो मेरो एउटै छ बानी, आन्द्रा भुँडी एउटै हो ए नानी। तिम्रो मेरो एउटै छ बानी, आन्द्रा भुँडी एउटै हो ए नानी। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कसैले, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कसैले, मायालुलाई के दिउँ खै कसैले।
ए मन लाग्छ बाउआमा देखिनलाई, रहरी भयो माइतमा
ओहो! फुलैको डोली, मायालुलाई के दिउँ खै कसैले, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कसैले, मायालुलाई के दिउँ खै कसैले। हे दुःख पानी तिम्रो दाइ असल छु, आउन बहिनी एक मानो बसाल्छु। दुःख पानी तिम्रो दाइ असल छु, आउन बहिनी एक मानो बसाल्छु। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कसैले, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कसैले, मायालुलाई के दिउँ खै कसैले। हस्त नमस्कार, धन्यवाद।
हाम्रो क्षेत्री समाज नेपालका धरोहर आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर चन्द्रबहादुर थापाज्यूलाई शुभकामना मन्तव्य राख्नुभन्दा अगाडि यस क्षेत्री समाजको जिल्ला कार्य समितिमा क्षेत्री समाजको संस्थापक सदस्य आदरणीय दाजु अर्जुन बहादुर अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र आफ्नो शुभकामना भनाइराखिदिनु हुन प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म सबभन्दा पहिला जय क्षेत्रीको अभिवादन टक्र्याउन चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक क्षेत्री समाज नेपाल तनहुँका सचिवज्यू। आज हामी क्षेत्री समाज नेपाल तनहुँको चौथो अधिवेशनका निमित्त उपस्थित भएका छौँ र अहिले हामी खुला सत्रमा हाम्रा विचारहरू मन्थन गरिरहेका छौँ र यो क्षेत्री समाज नेपाल तनहुँको आयोजनामा आयोजित खुला सत्रमा अध्यक्षता गरिरहनुभएका क्षेत्री समाज नेपाल तनहुँका अध्यक्षज्यू, क्षेत्री समाज नेपाल केन्द्रका सल्लाहकार तथा क्षेत्री समाज नेपाल तनहुँका पूर्व अध्यक्षज्यू, क्षेत्री समाज नेपाल गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्षज्यू लगायत यो क्षेत्रीहरूको गौरवशाली उपस्थितिमा पाल्नुहुने सम्पूर्ण क्षेत्री दाजुभाइ दिदीबहिनीहरूमा म क्षेत्री समाज नेपालको केन्द्रका तर्फबाट र क्षेत्री समाजको केन्द्रीय अध्यक्षको तर्फबाट र सम्पूर्ण देशभरिका क्षेत्रीहरूको तर्फबाट म यहाँहरूलाई जय क्षेत्रीको न्यानो नमस्कार, अभिवादन, दर्शन टक्र्याउन चाहन्छु। क्षेत्री समाज नेपाल तनहुँ वास्तवमै क्षेत्री समाज नेपालको सबैभन्दा उर्वर, शक्तिशाली र क्षमतावान समाजको रूपमा स्थापित भएको छ। क्षेत्री समाज नेपाल तनहुँले क्षेत्रीहरूको हक अधिकार, अवसर र सुविधाहरूको प्राप्तिका निमित्त धेरै मेहनत गरेको छ, धेरै आन्दोलन गरेको छ, धेरै अभियानहरू अगाडि बढाएको छ। गण्डकी प्रदेश नामाकरणमा क्षेत्री समाज नेपालले अहम भूमिका निर्वाह गरेको छ। जातीय राज्य, तमुवान राज्य बन्न लागिरहेको गण्डकी प्रदेशलाई, 4 नम्बर प्रदेशलाई यो क्षेत्री समाज नेपाल तनहुँको शक्तिले, क्षेत्री समाज नेपाल तनहुँको आन्दोलनले रोकिदिएको छ र सबैलाई चित्त बुझ्ने, धेरैलाई चित्त बुझ्ने गण्डकी प्रदेश नामाकरण भएको छ। र यसका लागि म क्षेत्री समाज नेपाल केन्द्रका तर्फबाट क्षेत्री समाज नेपालको केन्द्रीय अध्यक्षको नाताले म सम्पूर्ण तनहुँवासी क्षेत्री दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। त्यसैले क्षेत्री समाज नेपाल तनहुँ राष्ट्रकै एउटा शक्तिशाली समाजको रूपमा स्थापित भएको छ।
क्षेत्री समाज नेपाल राष्ट्रको सबैभन्दा शक्तिशाली, सबैभन्दा ठुलो, सबैभन्दा चलायमान, सबैभन्दा सङ्घर्षशील क्षेत्री जातिको संस्था बनेको छ। त्यसकारण तनहुँवासीले गर्व गर्नुपर्छ, एउटा विशाल स्वरूप लिएको क्षेत्री समाज नेपालको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा सङ्घर्षशील, सबैभन्दा जुझारु क्षेत्रीहरूको बसोबास भएको यो तनहुँ आज त्यसैले देशभरिका क्षेत्रीहरूले सम्मान गरिरहेको समाज बनेको छ। त्यसकारण अब क्षेत्री समाज नेपाल एउटा विशाल शक्ति प्रदर्शनको तयारीमा छ। आउँदै गरेको हाम्रो महाधिवेशन, क्षेत्री समाज नेपालको केन्द्रीय महाधिवेशन यही महिनाको 23 गते पोखरामा ठुलो शक्ति प्रदर्शन गरेर समुद्घाटन कार्यक्रममा प्रस्तुत हुँदैछ। त्यो हाम्रो उद्घाटन कार्यक्रममा यो देशका असाध्यै महत्त्वपूर्ण क्षेत्री दाजुभाइ दिदीबहिनीहरूको पनि उपस्थिति हुँदैछ। त्यस कार्यक्रममा उहाँहरू प्रस्तुत हुनुहुनेछ। उहाँहरूले हाम्रो अधिवेशनको समुद्घाटन कार्यक्रममा आफ्ना विचारहरू प्रस्तुत गर्नुहुनेछ र मलाई लाग्छ उहाँहरूले हामीलाई अझै शक्तिशाली बन्नको निमित्त, अझै जुझारु बन्नका निमित्त, अझै सङ्गठित हुनका निमित्त प्रोत्साहन गर्नुहुनेछ। त्यसकारणले म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु कि त्यो उद्घाटन कार्यक्रममा तनहुँ जिल्लाले हजारौँ हजार क्षेत्री दाजुभाइ दिदीबहिनीहरू पोखराको सुन्दर नगरीमा पोखरामा सम्पन्न हुन गइरहेको महाधिवेशनको उद्घाटन कार्यक्रममा महत्त्वपूर्ण उपस्थिति जनाउनुहुनेछ र तनहुँ जिल्लाको खासलाई, तनहुँ जिल्लाको महत्त्वलाई, तनहुँ जिल्लाको शक्तिलाई, क्षेत्रीहरूको शक्तिलाई त्यहाँ प्रदर्शन गर्नुहुनेछ। हामी क्षेत्री समाज नेपालको केन्द्रले त्यही आशा गरिरहेका छौँ, त्यही भरोसा गरिरहेका छौँ। र त्यो दिन मैले अघि नै भनिसकेँ, पोखरामा हुने महाधिवेशनको उद्घाटन कार्यक्रममा हामीले हजारौँ हजार क्षेत्री दाजुभाइ दिदीबहिनीहरू उपस्थित गराएर क्षेत्रीहरूको शक्तिलाई प्रदर्शन गर्नेछौँ र क्षेत्री समुदायलाई समाप्त पार्नका निमित्त, क्षेत्री समुदायलाई कमजोर पार्नका निमित्त, क्षेत्री समुदायलाई राज्यबाट प्राप्त हुने सुविधा, हक अधिकारबाट वञ्चित गर्नेहरूलाई ठुलो चुनौती दिन हामी सक्षम हुनेछौँ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसकारणले अब हामी के का लागि लडिरहेका छौँ, किन लडिरहेका छौँ, किन क्षेत्री समाज नेपालको जन्म भयो, स्थापना भयो, म यो धेरै कुरा नभनौँ किनभने समय धेरै गइसकेको छ।
क्षेत्री समाज नेपालको पोखरामा हुने महाधिवेशनलाई हामीले भव्यतापूर्वक सम्पन्न गरौँ र सारा देशभरिका क्षेत्रीहरूलाई अब क्षेत्री सुतेको छैन, क्षेत्री हराएको छैन, कमजोर भएको छैन, क्षेत्री समुदाय, क्षेत्री जातिहरू, क्षेत्री समुदाय पुनः जागृत भएको छ आफ्ना अधिकारहरूको प्राप्तिका निमित्त भन्ने सन्देश दिन सकोस्। त्यसका लागि यहाँहरूको उपस्थिति, यहाँहरूको सहभागिता महत्त्वपूर्ण हुनेछ। मैले यहाँहरूलाई त्यही निमन्त्रणा गरेँ र म अब यहाँहरूको धेरै म समय लिन्न, किनभने तपाईँहरू भोकाइसक्नु भएको छ, आत्तिसक्नु भएको छ। केन्द्रको अध्यक्ष बोलेर हामीलाई खान पनि दिएन, भोक भोकै राख्यो भनेर तपाईँहरूले मलाई गाली गरे। र अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरू सबैले के सन्देश देशभरि प्रवाह गर्नु पर्यो भने र आजको कार्यक्रमले पनि के सन्देश प्रदान गरोस् भने क्षेत्री समाज नेपाल भनेको राष्ट्रको सबैभन्दा शक्तिशाली समाज हो। यदि क्षेत्री समाज नेपाललाई कोही कसैले कमजोर पार्ने कोसिस गर्यो भने अथवा क्षेत्री समाज नेपाललाई कमजोर ठान्यो भने र यसलाई अपमान गर्ने चेष्टा कुचेष्टा गर्यो भने त्यस्ताका विरुद्ध लड्न क्षेत्री समाज नेपाल तयार छ भन्ने उद्घोष हाम्रो आन्दोलनले गरोस्, हाम्रो उपस्थितिले गरोस्। यही कुरा यहाँहरू समक्ष राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय क्षेत्री, जय राष्ट्र।
जिल्ला कार्य समितिका उपाध्यक्ष आदरणीय दाजु हस्तबहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दुर्गाज्यू। क्षेत्री समाज तनहुँको 12औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनका अध्यक्षज्यू क्याप्टेन भरत बहादुर अधिकारीज्यू र हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर केन्द्रीय अध्यक्ष चन्द्रबहादुर थापाज्यू र प्रदेश सभाबाट पाल्नुभएका वरिष्ठ उपाध्यक्षज्यू, केन्द्र र प्रदेशबाट विभिन्न ओहदामा मनोनित हुनुभएका केन्द्रीय सदस्य र सदस्यज्यूहरू, मञ्चमा आसीन हुनुभएका क्षेत्री समाज नेपालका वर्तमान कार्य समितिका ईश्वर बहादुर विष्ट वरिष्ठ उपाध्यक्ष लगायतको टिमहरू, उपाध्यक्ष टिमहरू र सदस्यज्यूहरू र मञ्चमा आसीन हुनुभएका विभिन्न ओहदामा आसीन हुनुभएका विभिन्न महानुभावहरू र पत्रकार मित्रहरू र विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म क्षेत्रीको न्यानो अभिवादन टक्राउन चाहन्छु। हस्त अभिवादन छ। आज हाम्रो क्षेत्रीको महत्त्वपूर्ण दिन हो। भनिन्छ देशमा सबैभन्दा धेरै बसोबास गरेको क्षेत्री जाति, तर सबैभन्दा पछाडि परेको छ। किन? यो सबैले मनन गर्नुपर्ने हुन्छ। हामी यहाँ किन आएर किन भेला भएका छौँ? भाषण सुन्न मात्रै होइन, किन आएका छौँ, के गर्ने हो, हाम्रो कर्तव्य के हो, हाम्रो अधिकार के हो, के बोल्ने, कसो गर्ने, कहाँ जाने, यो सबै ठन्डा दिमागले सोच्नुपर्ने स्थिति आएको छ। अहिले निकै विपन्न परिवारको सदस्यहरू पनि अहिले हामी क्षेत्री, हाम्रो यत्रो जमात भएको क्षेत्रीहरूलाई उनीहरू हाम्रो सामु हामीसँगै मुक्का गर्न चाहन्छन् उनीहरू। र यसमा म छोटकरीमा भन्न चाहन्छु, आदरणीय केन्द्रीय सदस्यज्यू अध्यक्षज्यूले त टाइम बोल्नु भएन। यस कारणले हामी क्षेत्रीयहरू विभिन्न पूर्ववक्ता साथीहरूले भन्नुभयो हामी किन पछाडि पर्यौँ, अध्ययन हाम्रो अध्यापन छैन, पढाइ हाम्रो कमजोर छ। बच्चाहरूलाई केही समय अलिकति स्कुल दियो अनि बाहिर पठाउने के के गर्ने गर्छौँ, तर यो चाहिँ अब अध्ययन गराउनुपर्छ। पाल्पाको सिडिओको रामप्रसाद सुवेदी, मनाङको सुवेदीको रामप्रसाद भट्टराई, अनि पूर्वको सिडिओको एउटा बाहुन, क्षेत्री त छँदै छैन। सबैभन्दा धेरै भन्ने क्षेत्रीको नामै छैन, किन? पढाइ छैन। टुप्पी बाँधेर पढ्छ बाहुनले र ऊ सधैँ पछि जसले जसुकै गरे पनि ऊ पढाइमा कमजोर छ। त्यस कारणले साथसाथै हामी व्यवसाय गर्न पनि हामी पछाडि पर्न हुन्न। पछाडि पहिला त्यही धेरै कुरा आएको छ। हामी व्यवसाय अहिले पैसा यसरी डुलेको छ, यसरी छरेको छ, हामी सोर्नलाई हामी जानेकै छैन। अहिले एउटा दुईवटा मिसिन राखेर सिलाइ बुनाइ गर्ने हो भने महिलाहरूको कति काम हुन्छ। हामी एउटा माछा पालन त्यही गऱ्यौँ भने, चारवटा बङ्गुर राख्यौँ भने हाम्रो व्यवसायहरू कति फस्टाउँछ। यसरी अगाडि बढ्ने। मैले कति फोन गरेँ आज यहाँ कार्यक्रममा आउनलाई, हाम्रो ड्रेसै छैन। ल ड्रेस किन्नलाई अहिले 2000 मा काफी हुन्छ, ड्रेस छैन। अहिले यहाँ दलित समुदायको जुनसुकै मल्ले पनि 5000 पर्छ भने किनेर यहाँ ठाडो हाजिर हुन्छ, यस्तो हुन्छ। त्यस कारणले हामीले यो हामी किन पछाडि पऱ्यौँ? हाम्रो पढाइमा हामीले छोराछोरीलाई पढाएनौँ र हामी बिजनेसमा कमजोर भयौँ। त्यस कारण यो सबै मनन राख्न पर्यो र हक अधिकार खस्नलाई त्यही पोखरामा अघि पूर्ववक्ता साथीले भन्नुभयो क्षेत्री फाँसी जा, र त्यसैको मुकाबिला गर्नको लागि 23 गते यहाँहरूले आफ्नो बलबुताले भ्याएसम्म त्यहाँ चाहिँ उपस्थिति जनाउनु म फेरि अनुरोध गर्दछु। अन्तमा यस भवनलाई जग्गा उपलब्ध गराइदिने जग्गादातालाई यस क्षेत्री समाज नेपाल तनहुँ आभारी छ र यस 69 सालदेखि हालसम्म कार्यरत क्याप्टेन भरतबहादुर अधिकारी ज्यूको टिमलाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु र अहिलेसम्म आफ्नो भोक प्यासलाई पनि थाती राखेर यो आफ्नो क्षेत्री समाजको आवाज सुन्न बस्नुभयो। यहाँलाई सम्पूर्णलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय क्षेत्री।
जानको लागि म अनुरोध गर्नुभन्दा पहिले, जानुभन्दा पहिले जुन हाम्रा जनप्रतिनिधिहरू, हाम्रो यस अधिवेशनका प्रतिनिधिहरूलाई यथास्थानमा रहिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु, किनकि हाम्रो दोस्रो बन्द सेसन हाम्रो बाँकी नै छ। त्यसैले म यहाँहरूलाई पुनः अनुरोध गर्दै जुन मैले एउटा सूचना भन्न गइरहेको छु, अस्ति मात्रै 16 गते, चैत्र 16 गते भानु नगरपालिका वार्ड नम्बर 11 मा वडाको समिति गठन गर्ने सन्दर्भमा हाम्रा आजका अध्यक्ष सभापतिज्यूबाट त्यहाँको आमा समूह अथवा त्यो भवन निर्माणको सहयोगार्थ बोल्नुभएको रु 20,000 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ र त्यो रकम लिनको लागि वडा नम्बर 11 भानु नगरपालिका वडा नम्बर 11 का वडा सदस्य एवं क्षेत्री समाजका वडा अध्यक्ष आदरणीय हर्षबहादुर कुँवरज्यूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन म आजका यस कार्यक्रमका सभापतिलाई हार्दिक अनुरोध गर्दछु। जो कि कृपेश्वर महादेवको स्थानमा जो बन्न लागिरहेको मन्दिर छ त्यसको ट्रस्ट निर्माणको लागि उहाँले जुन आफ्नो वक्तव्य दिनुभएको थियो सो अनुसार अहिले प्रदान गर्दै हुनुहुन्छ। हाम्रो आजको यस कार्यक्रमका सभापतिज्यूबाट ग्रहण गर्दै हुनुहुन्छ भानु नपा 11 का वडा सदस्य, वडा क्षेत्रीय वडा अध्यक्ष। त्यसै गरी आज वडा नम्बर 12बाट वडा नम्बर 12 भानु नगरपालिका गीत मारिदिन, विसर्जन गरिदिनु हुन आजको यो प्रथम सत्रलाई आफ्नो भनाइ साथ विसर्जन गरिदिनु हुन म विसर्जनका साथसाथै यो भइरहेको कार्य समितिलाई पनि विघटन गरिदिनको लागि म आजको यस कार्यक्रमका सभापतिलाई हार्दिक अनुरोध गर्दै म पनि आजको यस कार्यक्रमको उद्घोष गर्ने म यो क्षेत्री समाज जिल्ला कार्य समितिको सचिव भनौँ, मैले पद धारण गरिसकेको छु प्रदेश गण्डकी प्रदेशको सहसचिवमा, तैपनि आज यहाँहरूको अगाडि मैले अनुहार देखाउँदै आज यो कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेको छु। र मैले प्रस्तुत गर्ने क्रममा धेरै हाम्रा युवाहरू, धेरै हाम्रा दिग्गज व्यक्तित्वहरूको नाम छुट्न गएको छ, आसन ग्रहणमा नाम छुट्न गएको छ, वक्तव्य दिने क्रममा पनि यहाँहरूको नाम छुट्न गएको छ। र त्यसै गरी मैले यहाँ बोल्दै बोल्दै गर्दाको अवस्थामा पनि मैले चिटहरू प्रदान गर्नु परेको छ। म आफूलाई छुट्टै बाध्यता थियो, समयमा कार्यक्रम सक्नुपर्ने भएको कारणले गर्दा म यहाँहरूको लागि आज छुच्चो बन्न गइरहेको छु। त्यसले गर्दा आज जुन कार्यक्रम सञ्चालन गर्दा केही कमी कमजोरीहरू, मेरा केही त्रुटिहरू भएमा म यहाँहरूसँग क्षमा माग्दै म पनि यहाँहरूसँग ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। जय क्षेत्री।
धन्यवाद उद्घोषकज्यू। यस संस्थाका सचिव कृष्णबहादुर घिमिरे र अहिले भर्खरै प्रदेशको चुनावबाट सहसचिव नियुक्ति हुनुभएको उहाँबाट जानकारी भइसक्यो। सर्वप्रथम त म के जानकारी गराएँ भने यहाँ दुईटा तिनवटा कुराहरू उब्जिएका छन्। एउटा जग्गादाताको कुरा भएको थियो। जग्गादाताको बारेमा मैले र एउटा समिति छ, प्रचार प्रचार समिति, त्यो समितिले आत्माराम बस्नेतसँग टेलिफोनमा बात गरेको थिएँ र उहाँले के भन्नुभयो भने मेरा छोरी विदेश जाँदैछ, त्यस कारणले म त्यसमा आउन असमर्थ छु भनेर मैले यो जानकारी गराएँ। 12औं साधारण सभा एवं चौथो जिल्ला अधिवेशन समारोहका प्रमुख अतिथि प्रधान अध्यापक डाक्टर चन्द्रबहादुर थापाज्यू, विशिष्ट अतिथिज्यूहरू आजको यस विशाल कार्यक्रममा भव्य सभ्यका साथ सफल पार्न हुनुभएका विभिन्न तह र तबकामा विराजमान क्षेत्री बन्धु, जिल्ला कार्य समितिका पदाधिकारी, सल्लाहकारज्यूहरू, जग्गादाता, चन्दादाता ज्यूहरूमा पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैमा म जिल्ला कार्य समितिको अध्यक्षको हैसियतले उपस्थित सम्पूर्ण हार्दिक अभिवादन गर्न चाहन्छु र साथै ढोग गर्न चाहन्छु। मैले अध्यक्षको जिम्मेवारी वहन गरेपछि क्षेत्री समाज गतिशील र जागरुक बनाउन विभिन्न क्रियाकलाप गर्दै आएको छु, जुन यस प्रकार छ। यसभन्दा पहिला हाम्रो संस्थापक सदस्य महादेव बहादुर पन्तले पनि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो, हामी अफिस नभएर एउटा झोलामा कसको घरमा अफिस बनाउन पाइन्छ भनेर झोले अफिसको आधारमा हामी हिँडेका थियौँ। र जुन दिन म यो अध्यक्षको पदवी लिएँ त्यस दिनमा मैले एउटा वचनबद्धता के गरेको थिएँ भने एक महिनाभित्र म कार्यालय स्थापना गरेर कार्यालय सञ्चालन गर्छु भनेको थिएँ। 11 नम्बर वार्डमा 2500मा भाडामा लिई त्यसमध्येमा 2 वर्षसम्म लगातार मेरो निजी पैतृक सम्पत्तिबाट भाडा तिरी एक महिनाको भाडा डाक्टर चन्द्रबहादुर थापाले तिरेको पनि जानकारी गराउँछु। नयाँ वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम गरियो। गाउँ विकास समिति गठन गर्न, स्तरीय समिति गठन गर्न तत्कालीन अवस्थामा तत्कालीन समयमा गाविस अन्तर्गत क्षेत्रीहरूबाट समाजका विभिन्न प्रयोग लागि जग्गा प्रदान गर्ने क्षेत्रीलाई सम्मानको कार्यक्रम पनि गरियो। क्षेत्री ज्येष्ठ नागरिक सम्मान गर्नुको साथै एसएलसी एईसीमा एससीमा उत्कृष्ट अङ्क ल्याउने क्षेत्रीका छोराछोरीलाई पुरस्कार गर्ने कार्यक्रम गरियो। विभिन्न स्थानमा मेडिकल क्याम्प सञ्चालन गरी सर्वसाधारणलाई स्वास्थ्य सेवा प्रदान गर्ने गरेको सबैलाई जानकारी छ। संस्कृति र परम्पराको संरक्षण गर्दै क्षेत्री महिला दिदीबहिनीहरूलाई कृष्ण जन्माष्टमी तथा हरितालिका तीजको अवसरमा दर खुवाउने कार्यक्रम गरियो। घटस्थापनाको दिनमा क्षेत्री दिवस मनाउने कार्यक्रम गरियो। संस्था एवं सम्पत्ति जोगाई राख्न वार्षिक लेखा परीक्षण जिल्ला प्रशासन कार्यालयमा नवीकरण गर्दै आइरहेका छौँ। भवन निर्माण समिति भवन गठन गरी भवन निर्माण कार्यलाई महत्त्वपूर्ण दिँदै यो अवस्थासम्म ल्याई चन्दा सङ्कलन आर्थिक स्रोत जुटाउने कार्य गरेका छौँ। भवनको शिलान्यास कार्यक्रम भव्य रूपमा गर्दै उक्त कार्यक्रमको प्रमुख अतिथि माननीय सभासद सूर्यबहादुर केसीबाट सम्पन्न भएको उहाँबाट भवनको ट्रस्ट राख्ने गरेर पैसा 4,05,000 दिएको पनि जानकारी गराउँछु। त्यस्तै सबैभन्दा यस संस्थालाई चन्दा धेरै दिने सुनिता राउल, जो लक्ष्मी बहादुरको अधिकारीको छोरी हुनुहुन्छ, सुनिता राउलले 5 लाख रुपियाँ दिनुभएको थियो, त्यो पनि जानकारी गराउन चाहन्छु। यस भवनको परिसर मन्दिर निर्माण र सो मन्दिर निर्माण गर्न सहयोग गर्नुहुने गल्फुबेसी क्षेत्री आमा समूहलाई विशेष धन्यवाद दिन चाहन्छु। भवन वरिपरिको जग्गा संरक्षणको लागि कृष्ण भट्टको सहयोगमा नाला निर्माण सम्पन्न भएको छ। क्षेत्री हक अधिकारको लागि क्षेत्री समाज नेपालको आह्वानमा सङ्घर्ष समिति नेतृत्व गर्दै दमौली बजार परिक्रमा गरी ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारीलाई प्रदान गर्ने कार्य गरेको छौँ। केन्द्रीय समितिको निर्देशनमा संविधानको मस्यौदा तयार भई रहेको अवस्थामा हाम्रा माग र सम्बोधन गर्नको लागि हामी क्षेत्री तनहुँबाट विभिन्न कोणबाट पोखरामा उपस्थित भएका थियौँ। यस 4 नम्बर प्रदेशको नामकरण मगरात रहने कुरा सबै हामी सभासदहरूबाट जानकारी भएको हुनाले हामी क्षेत्री तनहुँबाट धेरैभन्दा धेरै बसहरू आफ्नो निजी पैतृक पैसा हालेर भए पनि पोखरा नगरमा गई हामी त्यहाँ सम्पूर्ण धरना दिने कामहरू गऱ्यौँ। यसभन्दा अन्य विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छौँ। मर्दा पर्दा बिमारी हुँदा आपतकालीन अवस्थामा क्षेत्रीको लागि सहयोग गर्दै आएको कुरा पनि जानकारी गराउँछु। मेरा भावी योजनाहरू भवन पूर्ण रूपमा सम्पन्न गर्ने, क्षेत्री समाजका भातृ समाजहरूलाई पूर्णता दिने, गठन हुन बाँकी स्थानहरूमा क्षेत्री समाज गठन गर्ने, क्षेत्री समाजभित्र रहेका विकृति विसङ्गतिलाई हटाई कला संस्कृति पहिचानलाई प्राथमिकता दिने योजना रहेको छ। अन्त्यमा यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई आभार प्रकट गर्न चाहन्छु। साथै जिल्ला कार्य समिति विभिन्न तह र तबकामा रहनुभएका क्षेत्री दाजुभाइ दिदीबहिनीहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। खास गरेर यो 23 र 24 केन्द्रीय अधिवेशन हुने भएकोले त्यसमा तनहुँबाट धेरैभन्दा धेरै मानिसहरू हामीलाई अमर सिंह चोकबाट लाइनबद्ध भएर जाने हामीलाई ठाउँ मिलेको छ। त्यहाँबाट जाँदा तनहुँको उपस्थिति विभिन्न तरिकाले ठाउँ ठाउँबाट उपस्थित हुन आग्रह पनि गर्दछु। त्यसमा प्रमुख अतिथि आउनेमा शेरबहादुर देउवा, भीम रावल, चित्रबहादुर केसी, अर्को कमल थापा र रुकमान कटुवाल, सुशीला कार्की त्यस उद्घाटन समारोहमा आउँदै हुनुहुन्छ। मलाई विशेष सहयोग गर्नुहुने जिल्ला कार्य समितिका पदाधिकारी, भवन निर्माण समितिका पदाधिकारी, जग्गादाता एवं चन्दादाताहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। के हो? समितिका र म क्षेत्री समाज तनहुँको अध्यक्ष कप्तान भरतबहादुर अधिकारी, क्षेत्री समाज नेपाल जिल्ला कार्य समिति तनहुँको तर्फबाट यसै समयमा यस विशेष भेला र प्रथम चौथो अधिवेशन यहीँ उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। यसपछि हामी बन्द सत्रमा जाने जानकारी गराउँदै खाजासहित बस्ने जानकारी गराउँछु। नमस्कार, जय क्षेत्री, धन्यवाद।